Welcome to my channel. So आज चाहिँ हामी साथीहरू बाहिर जान लागेको and it's holiday because it's a May Day. आज मे 1st। अनि यस्तो चाहिँ किन हालत छ भन्दाखेरि बाहिर पानी परिरहेछ, एकदम ठुलो पानी परिरहेछ अनि बत्ती गयो अनि त्यही भएर यस्तो छ। अनि म आज खास गरी सर्ट्स लाउने प्लान थियो, तर यस्तो भइदियो लास्टमा चाहिँ because it's raining अनि जाडो होला जस्तो लाग्यो, त्यही भएर this is my outfit for today. अनि अब चाहिँ म निस्किन लागेको। So I'll catch up guys there. अनि यसको बाद चाहिँ म रेनकोट लाउँछु, रेनकोट लाउँदा कस्तो हुन्छ भनेर I'll show you. So see you. पानी चाहिँ यस्तो परेको छ अनि म चाहिँ जान रेडी भइसकेँ। अनि I have so much stuff होइन, त्यहाँ पनि छ है, त्यहाँ बेग परिरहेछ। मासुको गन्ध आइरहेछ त्यसलाई अगाडि। अब म यतिकैमा निस्किन्छु। My friends are waiting. अनि यहाँ रेनकोट छ, यो रेनकोटहरू चाहिँ लगाउँछु। सो क्याच अप। पानी हल्का रोक्यो, अब चाहिँ म निस्किन्छु। अनि रेनकोट लगाइसकेपछि मेरो हात यस्तो छ। अब सनग्लास लाउनु भने के लगाउँ है, सनग्लास चाहिँ यस्तो खोल्नु पऱ्यो। Now I'm leaving. Let's go. पानी चाहिँ यस्तो डेन्जर परिरहेछ, त्यही पनि म हिँडिरहेको। ल हामी चाहिँ भेटिसक्यो है गाइस। यहाँ एकजना एउटा राइडर, अर्को राइडर अनि अर्को राइडर चाहिँ उयो अगाडि छ। कसरी जानु, म यहाँ भिडियो गरिरहेको छु। धन्न अलिकति पानी चाहिँ रोक्नु चाहिँ रोक्यो है। यहाँ अर्को एकजना यस्तो छ हालत। तर मलाई माथिको बाटो चाहिँ आउँछ हालत जानेहरूको। के भिडियो देखाएको यस्तो? अर्को दुईजना चाहिँ पेट्रोल हाल्न गएको, हामीसँग पेट्रोल हाल्न भनेको कहाँ गायब कहाँ गायब। अर्को एकजना यस्तो छ जादु, उसको सिट जोगाइरहेको छ यहाँ। कहाँ गयो त यार? यस्तो छ हालत। सो अहिलेको भ्यू चाहिँ अक्खा छ, अक्खा। कस्तो मजाको हरियाली देखाए है, हरियाली देखेको क्या। पानी चाहिँ सिमसिम चाहिँ परिरहेछ, त्यस्तो धेरै चाहिँ परेको छैन, तर it's nice भइरहेछ। सो फाइनली हामी चाहिँ गोदावरी एरिया पुग्न पुग्न लागिसक्यो। ल यस्तो छ, हामी चाहिँ अगाडि मार्बल डाँडा, त्यहाँबाट नौधार र अनि बल्ल फुलचोकी रहेछ। 27 27 मिटर रहेछ नि त। हामी चाहिँ एकदम जाडो भएर चिया खान आइपुग्यौँ। We are currently at Godavari. यहाँ गोदावरीमा हो। अब एकछिन चिया खान्छौँ। यस्तो छ है वेदर चाहिँ। जाडो भयो क्या, जाडो जाडो। स्पाइडरम्यान क्या हो ल। यहाँहरू के गर्दै मेरो टोइलेट जाने होइन, तिमी जाने? अब हामी चाहिँ यहाँबाट फुलचोकी डाँडा निस्केको, सबजना रेडी हो, म पनि रेडी हो। ल अर्को उहाँ पनि रिल बनाउँदै हुनुहुन्छ। के भएछ? केही हुँदैन। ल ल ल ल चल्यौँ चल्यौँ। एकछिन रोक्यौँ because उहाँ लड्नु भएको थियो, because बाटो चाहिँ यस्तो छ अनि त्यही भएर हामी एकछिन रोकाइदियो। यसो हो नि त, डबल भयो भने ब्यालेन्स हुन्छ नि त। डबलै बसौँ होला हौ नभए।
बाटो चाहिँ यस्तो यस्तो एकदम अफरोड थियो, त्यही भएर हामीले स्कुटर चाहिँ तलै राखेर हामी चाहिँ हिँड्दैछौँ अहिले। यस्तो छ। जय। पानी पर्यो। ट्राई गरौँ न, म त फेरि ला ड्राइभर नडर्नु।
म त उता तलतिर पुग्छ यार। हामी त लड्यो।
ल ल।
सबलाई पुनर्जन्म याद आयो।
यो त म त
मजा आउने। मजा आउँछ साँच्चै।
तार ल। भिडियो छ यहाँ।
पार्टनर यसो माथि हो न कि तिमी पनि
झर्दैन।
म चाहिँ गर्दैन है।
मजा आयो यार।
जुन चाहिँ सक्छ त्यो मान्छे नगरिदिने अनि।
खुट्टा अलिक माथि गर, माथि जाऊ न, खुट्टा माथि तान।
म लास्ट एकचोटि गर्छु ल, लास्टमा।
पनि बज्यो, नाच न। अँ अँ। झेलझेली आँखा ला बाटो दुइटा छ त। उता माथि एउटा बोर्ड छ, हेर त उता। यो त होइन। झलझली आँखामा कस्तो बस्यो माया, सक्दिनँ म बिर्सन, तिम्रै हो यो लैजाऊ जोबना। सक्दिनँ म बिर्सन, तिम्रै हो यो। झलझली आँखा। मुनालाई फेरि भारी बढी भयो क्या हो। 3 किलोमिटर रहेछ यहाँबाट चाहिँ, 3 चाहिँ अलिकति मेटेछ। त्यस्ता 3 किलोमिटर त ए गफ गर्दै, गीत गाउँदै, गीत सुन्दै, नाच्दै कटिन्छ हो कि होइन भन्नु त पाल्सङजी? उहाँ चाहिँ अचारलाई जोगाइरहनु भएको छ। हिँड्दा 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 सबजना पसिना पसिना भइसक्यो। के भइसक्यो अरे? पसिना, असिना चाहिँ नपरोस्, पसिना पसिना भइरहेछ। ओ नाइस। माथितिर चाहिँ क्या कस्तो मजाको वेदर भयो है। यहाँ चाहिँ पहिरो गएछ। छेउबाट नहिँड ल म। अहिले फेरि मैले नि लगाइदिनु, दिनमा पुऱ्याउनु नपरोस् नि मैले। म चाहिँ पछाडि छुट्टीको अवस्था because I was clicking the videos. त्यहाँ फोटोसुट चल्दैछ। वेदर चाहिँ सही है, सही। यस्तो मजाको वेदरमा होइन भाउजू?
अब चाहिँ निषेधित क्षेत्र भन्न खोजेको होला।
सरकारी गेट।
उसलाई खाजाकै परेछ यार। ल यसरी एकछिनै भ्यू, नाइस भ्यू, यस्तो छ भ्यू चाहिँ। I like the view. ओ ल, यता पनि राम्रो आउनु रहेछ। यसरी स्ट्रबेरी खाँदै रेस्ट है। अब चाहिँ यसरी अहिलेसम्म उनीहरूले ससेजमा झुन्डाइछ। आयो खाए ल ल है, यसरी अब चाहिँ हिँड्न नसकेर हामी सक्दैन यार। Finally we are at Phulchoki डाँडा। हामीले लिफ्ट पायौँ, त्यही भएर हामी यति छिटो आइपुग्यो। अदरवाइज हामीलाई अझै एक डेढ घन्टा त, डेढ घन्टा त मजा लाग्ने रहेछ है। सो यता आयो, अब चाहिँ हामी एक ठाउँमा बसेर खान्छौँ होला। We are so hungry, एकदम भोक लागिरहेछ। के भयो, किन भागेको तिमीहरू? बोका लगाएर, बोकाले लखेटेर हाम्रो केटीहरूलाई। ओके आइपुग्यो डाँडा। सो अब चाहिँ हामी डाइरेक्ट खाएको देखाउँछौँ। Till then, bye bye, see you. Okay, we are finally here. यो चाहिँ के अरे ला नाम थामै नाउँ बिर्सेँ है। फुलचोकी डाँडा खै।
कहाँ गयो यिनीहरू?
कहाँ गयो? यसरी मान्छेहरूले यस्तो यस्तो बनाउँदो रहेछ नि त।
ए उतातिर बसेर खाने।
ओके। ए अँ, त्यहाँ राखिदिउँ न त एकछिन। ए मेरो ब्यागमा त।
मान्छेको लाँदैन हो अरू मान्छेले। बिगुलमा पास गर्नु, मेरो हातमा यो झोलै झोला छ कि। अरू के छ?
ओ यहाँ त जुत्ता लिएर आउनु मिल्दैन होला नि, के मिल्छ? के हो, गइ त सकेछ यार, नचढ्नु होला जुत्ता लगाएर। ल अर्को ए सानोले चाहिँ हान्दैन भने है दाइले। ल यसरी तन्ना आउँछ है।
Ready, 1 2 3 go.
उई।
बस्छौँ त्यहाँ। ल ल ल बस त अहिले मान्छेको।
ल है बसौँ। खोल न यार।
होइन, त्यतिको टाइम त हामी दिइहाल्छ नि।
यो चाहिँ हाम्रो आसमाजीले बनाउनु भएको अचार। यो हाम्रो फ्रुट्स फर वाचे, यो वाटरमेलन भइहाल्यो। अनि यो चाहिँ मैले बनाएको चिकन, यो पुरन्दाना, यहाँ स्प्राइट, जेलिज, ले चाहिँ रसबरी हो। रसबरी चाहिँ बाटोमा यस्तो
हातले
ल है। अब चाहिँ हामी खान्छौँ। So see you later. अनि चाहिँ हामी सबै खाँदै होला। मिठा है? नो रेस्पोन्स यार। मिठा है भनेको मिठो छ भनेर सबै भनेको रेस्पोन्सै छैन यार।
मिठो छ, मिठायो भने हामी बुझ्दैन, मिठायो भने।
ए तिमीहरूले इन्डियन बुझ्दैन ल्याङ्ग्वेज? खानु है, मैले चाहिँ भरमा खाएँ।
प्योर नेपाली।
यो अहिले यो खाइसकेपछि हामीले वाचे बनाउनुपर्छ। वाचे। Cheers! यो चाहिँ हाम्रो वाचे के हो रे? वाचे। Get my bedsheet. अहिले चाहिँ मेरो बेडसिट एकदम फोहोर भइसकेको छ। अनि वेदर फेरि पानी पर्ला जस्तो भयो, यस्तो भइसकेको छ। So we are leaving now. हामी चाहिँ अब त्यत्रो जाने गरी भ्यायो, निस्केको हामी।
200 त्यो 2700 मिटर हाइट।
कस्तो भइरहेको छ जी?
Guys, I'm really happy and I'm really grateful for this our hiking.
Hiking?
Hiking त हो नि, हिँडेर आएको नि त होइन।
हो। By the way, she mean to say is हामी कति 1.5 आवर त हिँड्यो नि है, 1-2 आवर्स चाहिँ हिँड्यो नि, 2 आवर्स जति नै हिँड्यो। अनि त्यहाँबाट चाहिँ we got a lift. अनि अब त्यहाँबाट चाहिँ फेरि अहिले चाहिँ hiking until we don't get a lift.
अहिले पछि गाडी एउटा पायो भने त्यही
तल चाहिँ पुरै के हो अरे, फेरि भन त। अहिले तल चाहिँ पुरै घाम लागेको छ होइन, त्यो तल्लोको एरिया, सिटी एरियामा। अनि यो माथि चाहिँ पुरै पानी पर्ला जस्तो भइरहेछ। धुम्म धुम्म हुस त हुर्र छेक्यो छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले, जगाए पनि छोडेन कहिले मायाको धुइरोले।
बरु अघि ल्याउनु भनेछ।
ओ, यस्तो यस्तो जे पाइ नबोल है। बाई the म एकदम सोच्यो यो केटी एकदम बिग्रेको।
मैले भने काट्दैन, मैले सोधेँ हो।
होइन, काट्दिनँ म। झ्यालैमा बसेर ल है जिस्काउनु पर्दैन। कहाँको झ्याल हो? झ्यालै छैन, घरै छैन यार। ओके, सो हामी हिँड्छौँ। अनि मेरो फोनको ब्याट्री अलमोस्ट डेड हुन लागिसक्यो, त्यही भएर अहिले यति नै। सो फेरि पनि लिफ्ट पायो हामीले।
अघि माग्नु भएको, अहिले दिनुभएको।
पोखरा जाँदा त्यस्तो भएको थियो होइन?
पोखरा पनि यस्तै भएको छ।
मेरो त यो खुट्टा यस्तो गाह्रो पो हुँदो रहेछ। र फाइनली हामी चाहिँ लिफ्ट मागेर फेरि कहाँ आइपुग्यो हामी? Back to our scooter place.
चाबी खोजेर क्या, चाहिँदै चाहिँदैन।
यति टिकी लाग्दैन है। धेरै थन्कायो क्या हामीले।
छत्री हो कसको? लकीको छत्री।
देऊ देऊ। ल, अब चाहिँ हामी यहाँबाट उता तल पुगेर यस्तो राम्रो पिच ठाउँमा हामी यस्तो साइड लागेर फोटोसोटो खिच्छौँ। सो टाटा। हामीले चाहिँ भिडियो पनि फोटोहरू पनि खिच्यौँ। अब हामी चाहिँ यहाँबाट निस्किन लागेको, केटीहरू चाहिँ निस्किसक्यो, हामी चाहिँ अब निस्किन लागेको। हामी बिहान आउँदा चाहिँ यो बाटो पुरै पानी परेको थियो, अहिले चाहिँ यस्तो सुक्खा सुक्खा छ। वेदर पनि राम्रो छ, मौसम भी सुहाना सुहाना है, हरियाली है, खुट्टा भी घायल है। यत्तिको वेदर चाहिँ हुनु पऱ्यो है। बिहान पानी परे पनि घर जाने बेलामा घाम चाहिँ लाग्नु पऱ्यो है। घाम पनि लागिरहेछ है। के चाहियो? ल, I love Godavari पुग्यो यार। हाम्रो फुलचोकीको डाँडाको ट्रिप चाहिँ कम्प्लिट भयो फाइनली। घोडा त गयो नि होस्, त्यस्तो घोडा त कति आउँछ कति जान्छ। ए, त्यस्तो जुत्ताको त कुरै नगर न है।
हामीले सेतो लागेको।
हिलो हेर, यी कस्तो छ हिलो। ल, यस्तो छ है। यो चाहिँ सनसेट। ल, हामी चाहिँ निस्केको अब। ऊ उहाँ दुईजना रेडी स्ट्यान्ड बाई पोजिसनमा, यहाँ एकजना स्न्याप हान्दैछ। अनि म पनि जानलाई रेडी भएर बसिरहेछु। उहाँ मेरो प्यासेन्जर, घायल प्यासेन्जर। उहाँको छुट्टै कहानी छ, त्यो चाहिँ म अलि रिभिल गर्न चाहन्न because it's very funny, एकदम फनी खालको उस छ, त्यही भएर म अहिले रिभिल गर्न चाहन्न। मैले यसो बेला बाई गरेको होइन। ल, this is the sunset. आजको दिन पनि सक्यो। And everyone, happy Labour's Day. हामी यस्तो मजदुर। ल, भोक लाग्यो फेरि, त्यही भएर हामी चाहिँ फेरि यहाँ स्ट्रिट फुड खान आएको होला। यहाँ रहेछ एउटा स्ट्रिट फुड, यत्रो बाटोभरिमा बल्ल एउटा स्ट्रिट फुड पायो। So we'll have this. के खाने? हाम्रो ससेज र के हो यो, आलु चप चाहिँ आयो ल।
यो यहाँ छ अहिले, यो अहिले उहाँहरूको मुखमा हुँदैछ। उहाँको मुखमा,
उहाँको मुखमा।
अनि मेरो मुखमा हालेर देखाउनु चाहिँ उहाँको मुखमा।
तिम्रो आफ्नै।
अनि मेरो मुखमा। खानुहोस् ल। हेलमेट हेर न थुप्रेको। त्यही हो, यो चाहिँ चिकन पकोडा, यो चाहिँ स्याबले खाँदै हुनुहुन्छ उहाँहरू। यो चाहिँ हाम्रो पकोडा, दुई प्लेट पकोडा हामी आठजनालाई। यो चाहिँ पकोडा, चप, के हो यो? आलु चप। अब त भइसक्यो, यहाँ अचार पोखेर के थिएन।
फेरि पकाउँछौ।
अब चाहिँ हामी दायाँ बायाँ नगरिकन डाइरेक्ट घर जान्छौँ, घर जान्छौँ। सब जिउ गलिरहेछ, थाकिरहेछ। हाम्रो स्कुटर चाहिँ यता पारिपट्टि छ। ल, हाम्रो आज भिडियो चाहिँ अब यतिमै एन्ड हुन्छ। So bye bye, bye bye.
Bye bye.
लास्टमा के भन्नुपर्छ?
आज धेरै रमाइलो भयो। I'm really happy.
अनि?
I'm really happy, I'm really grateful है। अब फेरि यस्तै ट्रिपहरू जान पाऊँ भन्ने एकदम आशा राख्दैछु।
लास्टमा के भन्नुपर्छ?
अनि बाई बाई। हाम्रो लक्कीजीको च्यानललाई सेयर, ए होइन, like, comment, share and subscribe गरिदिनुहोस्। Bye bye.